भविष्य राम्रो होस्, जो भए पनि भगवान्ले क्षमा राखिदिनु। देश विदेशमा भएको मेरो छोराछोरीले सबैले सुन्ने देख्ने, नेपालमा भएकोहरूलाई पनि रोग कष्ट नलागोस्, भगवान्ले क्षमा राखोस्। यति चार भाइ छोरा, चार भाइ छोराको चारजना बुहारी, आठजना, दुईवटा छोरीको दुईवटा ज्वाइँ, छजना, आठजना, 12 जनाको सबै ठुलो सुविस्ता होस्, भगवान्ले क्षमा राख्नु। म बाँच्नुले जसरी पनि आशीर्वाद दिएको हुन्छु मनभित्रदेखि नै। धेरै धेरै माया आशीर्वाद, नाति नातिनालाई पनि भविष्य राम्रो सुधार होस्, राम्रो ज्ञानी हुनु, शुभ शुभ आशीर्वाद छ। अब अहिले दसैँ ससैँ मानिँदैन भनेपछि अहिले मैले मदर्स डेको दिन मैले आशीर्वाद दिएको सबै मेरो नाति नातिना, छोराछोरी, बुहारीहरू, उनीहरूलाई सबै शिरमाथि रहोस्। म बाँचुन्जेल भविष्य राम्रो होस्। मैले चाहिँ कसैको सुख भोग भोग्नु नपरोस्। छोराछोरी, नाति नातिना, बुहारीहरूको मलाई यति छ, मलाई एकदम मेरो एउटै प्रार्थना।